कपाल सबै सेतो फुलिसकेको छ मेरो त। आएन दाँत दुख्यो यस्तो भए।
ए, घरै हुनुहुँदो रहेछ त। भाडा दिनु पर्दैन? कति गाह्रो पऱ्यो, दुई चार दिनमा यसो भाडा दिने व्यवस्था मिलाउनु त्यहाँ।
काममा नगएको भने यति दिन भइसक्यो, हजुरले देख्नुभएकै छ होइन। काममा फर्केपछि म कमाएर तिर्छु नि बहिनी, तपाईँको भाडा म नतिरेको छु र।
त्यस्तो भनेर कहाँ हुन्छ? हामीलाई पनि तपाईँहरूले दिएको भाडाले काम चल्ने हो? त्यस्तो भनेर हुँदैन है, दुई चार दिनमा दिइहाल्नु। हामीलाई पनि गाह्रो परिसक्यो यहाँ घर खर्च चलाउन। अरू कुरा मलाई थाहा नि त, भाडा खुरुक्क दुई चार दिनमा दिने।
दिदी, हाम्रो घरमा मासु नपकाएको कति दिन भयो? अहिले सबैतिर बन्द छ, बाबा काममा जानुभएको छैन। तिमीलाई खान मन लाग्छ हो? हो नि दिदी। अहिले बाबासित पैसा छैन, बाबाले नभन है। हस्। मम्मी, हाम्रो घरमा मासु नपकाएको कति दिन भयो?
तिमीलाई मासु खान मन लाग्छ हो?
अह, लागेको छैन।
हेलो भीम दाई, म कमल भाइ बोलेँ। सुन्नु न, मलाई के 2000 जति सापट दिनु न, काम गरेपछि म दिन्छु दाइ। हेर्नु अब एकदमै गाह्रो भयो क्या। बन्दले गर्दाखेरि। हजुर दाइ, छैन है। पुरन दाइ, म कमल भाइ। दाइ मलाई 2000 जति सापट दिनुहोस् न दाइ। पैसा हेर्नु न, अब काम गरेको पैसा सबै खाएर सकिसक्यो। छोराछोरीलाई यसो मासु पनि खुवाउन पाइनँ दाइ, मैले मिठो खान पाइनँ, त्यही भएर। चेक त दाइ कहाँ, ब्याङ्क सब बन्द छ, अब कहाँबाट साट्ने हो। हस् दाइ, धन्यवाद दाइ। हस् दाइ, ल दाइ, ल भइहाल्यो।
ड्याडी, आज हामी दाल र माम खान्छौँ। तपाईँको पैसा आएपछि मासु खाने है।
नेपाल सरकार र सहयोगी दाताहरूको राहत दिनभरि काम गरेर बिहान बेलुकी हातमुख जोड्ने यस्तै पीडितसम्म पुगेको छ त? क्षमता भएकाहरूले राहत लिएर कतै यस्तै ज्याला मजदुरी गर्नेहरू भोकै पो छन् कि? अनि नमिठो खाउँ तर घरमै बसौँ है। कोरोना सङ्क्रमणबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ।